नेकपा एमालेका महासचिव शंकर पोखरेल र गृहमन्त्री ओमप्रकाश अर्यालबीच सामाजिक सञ्जाल फेसबुकमा चर्कोचर्की परेको छ। महासचिव पोखरेलले जेनजी आन्दोलनको घटना दोषीमाथि कारबाही गर्न प्रहरीलाई गृहमन्त्रीले रोकेको आरोप लगाएपछि गृहमन्त्री अर्यालले तथ्यहीन कुरा नगर्न र जिम्मेवार बन्न पोखरेललाई सचेत गराएका छन्। महासचिव पोखरेलले आफ्नो फेसबुक स्ट्याटसमा 23 र 24 गतेका हिंसा, तोडफोड, आगजनी र लुटपाटका घटनालाई सामान्यकरण गर्ने प्रयास गलत हो भन्दै दोषी जोसुकै भए पनि कानून अनुसार कारबाही हुनुपर्ने जोड दिएका थिए। उनले थप लेखेका थिए, विध्वंस र लुटपाटमा संलग्नलाई नेपाल प्रहरीले कारबाही गर्न खोज्दा गृहमन्त्रीलाई प्रयोग गरेर रोक्न लगाउने बालेनजीले राजनीतिक दलहरूलाई दोषारोपण गरेर पानीमाथिको ओभानो बन्न खोज्नु हास्यास्पद छ। पोखरेलले नेपाल प्रहरीलाई स्वतन्त्र ढंगले अनुसन्धान र अभियोजन गर्न दिनुपर्ने बताउँदै नेकपा एमालेको पूर्ण सहयोग रहेको बताएका थिए। पोखरेलको यस आरोपको जवाफमा गृहमन्त्री अर्यालले पोखरेलको सोही फेसबुक पोस्टमा प्रतिक्रिया दिँदै कडा शब्दमा खण्डन गरेका छन्। उनले लेखेका छन्, प्रिय शङ्करजी, मेरो कर्तव्य पालनाको विषयमा तपाई यसरी तथ्यहीन कुरा नगर्नुहोस् है। मैले सत्य तथ्य कुरा सार्वजनिक रूपमा बताइसकेको छु, तपाईले पनि भनिसकेको छु, अनि फेरि उही झुट किन दोहोऱ्याउनुहुन्छ? गृहमन्त्री अर्यालले एमाले महासचिव जस्तो जिम्मेवार व्यक्तिले सत्य तथ्य बुझी बुझी फेरि पनि यति धेरै हावादारी नबन्न आग्रह गरेका छन्। उनले समाजमा हावादारी, गफाडी, भडुवाहरूको कमी छैन भन्दै पोखरेललाई त्यसमा नथपिन अनुरोध घुमाउरो पारामा चेतावनी दिए। गृहमन्त्री अर्यालले स्थिति सामान्यकरण गर्न मद्दत गर्न आग्रह गर्दै सरकार मार्फत शान्ति सुरक्षा, राष्ट्रिय सुरक्षा, सुशासन, भ्रष्टाचार निवारण, कानुनी राज्य र निष्पक्ष निर्वाचन सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।